जय शम्भु। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। मैले यो भिडियोमा खग्रास चन्द्रग्रहणको बारेमा बताउँदैछु। यो कार्तिक महिनामा दुईटा ग्रहण 15 दिनको अन्तरमा चन्द्रग्रहण पनि रहेको छ। यो कहिले रहेको छ, कति समय रहन्छ, सूतक कहिलेबाट बार्ने अनि कुन कुन राशि भएका व्यक्तिहरूका लागि के प्रतिफल मिल्नेछ। विशेष गरेर यसमा चारवटा राशिलाई शुभ फल मिल्ने हुन्छ। ती चारवटा राशिहरू के के हुन् अनि यो ग्रहणको बारेमा मैले अलि बढी चर्चा गर्नेछु। कसरी चन्द्रग्रहण लाग्छ र त्यस्तै गरी यो चन्द्रग्रहण भएको बेलामा हामीले के कुरा गर्नुपर्छ, ध्यान दिनुपर्छ, के कुरा गर्नै हुँदैन, यावत कुराहरू मैले यो भिडियोमा चर्चा गर्ने प्रयास गरेको छु। अवश्य पनि भिडियो पुरा हेरेर त्यसबाट लाभ उठाउनुहोला र नबुझेका कुराहरू कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न पनि सक्नुहुनेछ। मैले फेरि अर्को भिडियो बनाएर तपाईहरूलाई बुझाउने अथवा कमेन्टमा नै रिप्लाई गरेर बुझाउने प्रयास गर्नेछु। हो दर्शक मित्र, विक्रम सम्वत 2079 साल कार्तिक महिनाको 22 गते मङ्गलबारको दिनमा यानि कि इस्वी सम्वत 2022 नोभेम्बर 8 तारिकको दिनमा खग्रास चन्द्रग्रहण लाग्दैछ। यो नेपाल लगायतका आसपासका देशहरूमा यो ग्रहण देखिनेछ। अहिले इन्टरनेटको जमाना छ, तपाईले पनि गुगल गरेर हेर्नुहोला। तपाईको क्षेत्रमा अथवा तपाई बसिरहेको ठाउँमा पनि यो ग्रहण लाग्दैछ भने तपाईले ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। तपाईको राशिलाई के कस्तो प्रतिफल मिल्दछ त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। विशेष गरेर त्यो दिनमा चन्द्रोदय हुन्छ साँझ 5 बजेर 11 मिनट जाँदा अनि उन्मिलन हुन्छ यानि कि ग्रहणको अवधि सुरु हुन्छ साँझ 5 बजेर 27 मिनट जाँदा, मोक्ष हुनेछ बेलुका 6 बजेर 34 मिनट जाँदा यानि कि अन्त्य हुनेछ। यसरी कुल मिनेट अथवा कुल समय रहनेछ ग्रहणको समय 1 घन्टा 23 मिनट। विशेष गरेर यो 22 गतेको दिनमा भरणी नक्षत्र चलिरहेको हुनाले भरणी नक्षत्र यानि कि तपाईको राशिको नाम लीबाट पहिलो लेटर लीबाट, लुबाट, लेबाट अथवा लो, लिलु लेलोबाट सुरु हुन्छ भने तपाईको भरणी नक्षत्र यानि कि मेष राशि हुने व्यक्तिहरूका लागि अलि बढी कष्ट भनेको छ। तपाईले ध्यान दिनुपर्छ भिडियो हेरेर अनि त्योबाट बताइएका कुराहरू अगाडि बढ्नुहोला। कार्तिक महिनाको 22 गते मङ्गलबारको दिनमा बिहान 8 बजेर 11 मिनटबाट चन्द्रग्रहणको सूतक लाग्ने भएकाले बालक, वृद्ध, आतुर, अशक्त बाहेक अरूलाई भोजन निषेध गरिएको छ। अब तपाईले बुझ्नु पर्यो 22 गते बिहान 8 बजेर 11 मिनट अगावै भोजन गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले भोजन गर्न भएन। एकैचोटि बेलुका चन्द्रग्रहण समाप्त भइसकेपछि नुहाइधुवाइ गरेर अनि सामान सफा सरसफाइ गरेर अनि मात्र तपाईले भोजन बनाएर अनि भोजन गर्नुपर्ने हुन्छ। त्यसकारणले यो कुरा विशेष ध्यान दिनुहोला। अब यो चन्द्रग्रहण कसरी लाग्छ त त्यो कुरा चर्चा गरौँ। पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा जब पृथ्वी सूर्य र चन्द्रमाको बीचमा आइपुग्छ तब सूर्यको प्रकाशलाई पृथ्वीले छेकिदिन्छ। यस्तो अवस्थामा चन्द्रमामा पृथ्वीको छाया देखिन्छ। छायाको यस्तो अवस्था नै चन्द्रग्रहण हो। चन्द्रमाको पुरै भाग छायाले छोपेको अवस्थालाई खग्रास चन्द्रग्रहण र आधा वा केही भाग मात्र ढाकेको अवस्थालाई खण्डग्रास चन्द्रग्रहण भनिन्छ। यो बेलाको खग्रास चन्द्रग्रहण हो। चन्द्रमा ग्रहण विशेष गरेर पूर्णिमा तिथिमा र त्यस्तै गरी सूर्यग्रहण प्रत्येक औँसी तिथिमा मात्र पर्ने हुन्छ। यो लगभग वर्षमा दुई पटक हुने गर्दछ। ग्रहणको बेलामा हामीले के गर्नुपर्छ, के गर्नै हुँदैन त त्यो कुरा चर्चा गरौँ। एउटा संस्कृतमा श्लोक छ, उक्ति छ, निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्रामसुकरः अव्यञ्जने भवेत् कुष्ठी भोजने स्यादतो गति बन्धने च भवेत् सर्पे वधे च नरकम व्रजेत भनेको छ। यो भनेको के हो त भन्दा चन्द्रग्रहणका बेलामा जो व्यक्ति शुद्ध छ यदि सुत्यो भने त्यो व्यक्ति रोग लाग्ने हुन्छ। त्यसकारणले ग्रहणको अवधिमा सुत्नु भएन। दिशा पिसाब गरेमा दरिद्र हुने, त्यस पश्चात दिशा पिसाब गरेको व्यक्ति दिशा पिसाबकै योनिमा जन्मन्छ, किरो भएर जन्मन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यस्तै प्रकारबाट यस बेलामा मैथुन गरेमा गाउँको सुँगुर भएर जन्मन्छ भनिएको छ। श्रृङ्गार वा गाजल लगाएमा, सिँगार पटार गरेमा त्यो व्यक्तिलाई कुष्ठी हुन्छ यानि कि कुष्ठरोगी हुन्छ भनेको छ।
त्यस्तै भोजन गरेमा अधोगतिमा पतित भएर जान्छ भनिएको छ, भोजन गर्नु हुँदैन। बन्धनमा बसेमा सर्पको योनिमा जन्म हुने र त्यस्तै कसैलाई मारेमा नरकमा जाने पनि धार्मिक विश्वास रहेको छ। जुन अघि मैले श्लोक बताएँ त्यसको अर्थ यस प्रकार छ। अब ग्रहणका बेलामा विशेष ध्यान दिनुपर्ने मैले सटिक रूपमा चर्चा गर्छु, के गर्ने के नगर्ने भन्ने बारेमा। ग्रहणको सबै समयमा सबै स्थानमा रहेको जल जुन पनि छ त्यो जल सम्पूर्ण तीर्थको जल अथवा गङ्गा जल बराबर मानिन्छ। त्यसकारणले ग्रहण अवधिमा ग्रहण सकिए लगत्तै तपाईँ जुन ठाउँमा जस्तो जल तपाईलाई प्राप्त हुन्छ त्यही जलद्वारा स्नान गर्नु राम्रो हुन्छ, गङ्गा जल बराबर नै मानिन्छ। त्यस्तै प्रकारबाट ग्रहणको अवधिमा सम्पूर्ण सत्पात्र ब्राह्मण छन् भने ती ब्रह्म समान हुन्छन्। ती ब्राह्मणलाई दान गर्दाखेरिमा ब्रह्माजी स्वयंलाई दान गरे बराबर हामीले के त पुण्य प्राप्त गर्न सकिन्छ। त्यस्तै प्रकारबाट यो बेलामा ग्रहण अवधिमा विभिन्न दीक्षा मन्त्रहरू पनि लिनका लागि उपयुक्त समय मानिन्छ। मान्छेले यो बेलामा नै मन्त्र लिएर, गुरुबाट मन्त्र लिएर त्यो मन्त्र सिद्ध हुने पनि गरेका छन्, गर्नेछन्। त्यसकारणले तपाईले पनि दीक्षा लिनु, मन्त्र लिनु एकदमै राम्रो हुन्छ। पूजा गर्नु अघि घरलाई शुद्ध बनाएर मात्र तपाईले पूजा गर्नुपर्छ, यानि कि ग्रहण सकिएपछि घरमा अथवा मन्दिरमा धोई पखाली गरेर अनि मात्र पूजालाई सञ्चालन गर्नुपर्ने हुन्छ। साथै यो ग्रहणको अवधिमा चक्कु, कैँची, सियो, धागो यस्ता यस्ता कामहरू हामीले गर्नु हुँदैन, चलाउनु हुँदैन। ग्रहणको बेलामा घरभित्रै बसेको राम्रो मानिन्छ, किनकि ग्रहणको बेलामा हानिकारक प्रकाशले असर गर्ने खगोल वैज्ञानिकहरू पनि भन्छन्। त्यसकारणले घर बाहिर अथवा चन्द्रमाको जुन यो चन्द्रग्रहणको बेला छ यो बेलामा घर बाहिर निस्कने हेर्ने नगर्नु नै राम्रो हुन्छ। यसैगरी यो ग्रहणको अवधिमा फुल टिप्न, कपाल काट्न, नुहाउन, कपडा धुन, ब्रस गर्न, दुध दुहुन र सुत्न नहुने मान्यता रहेको छ। यी क्रियाकलापहरू हामीले ग्रहणको अवधिमा गर्नु हुँदैन। ग्रहणको समयमा विभिन्न काम गर्न नहुने भनेर शास्त्रमा उल्लेख छ, जुन हामीले धेरै संक्षेपीकरण गरेर यहाँनिर तपाईलाई बतायौँ। यो समयमा यौन सम्बन्ध राख्नु राम्रो मानिँदैन। शास्त्रमा ग्रहणको समयमा यौन सम्पर्क भएर बच्चा जन्मिएमा त्यस्तो बच्चा राक्षस समान हुने र दुर्गुणले भरिएको हुने भनेर पनि भनिएको छ। त्यसकारणले यो कुरालाई पनि ख्याल गर्नु पर्यो। ग्रहणको समयमा भोजन त गर्नु हुँदै हुँदैन। यदि भोजन बाँकी छ भने त्यो ग्रहणको समयमा रहेको भोजनलाई गर्नु हुँदैन, हामीले त्यो पछि फेरि खानु हुँदैन, ग्रहण लागेको भोजन खानु हुँदैन। यस्तै प्रकारबाट ग्रहण लागेको समयमा पाकेको खाना उचित नहुने र यदि खानेकुराहरू खानै पर्ने अथवा फाल्नका लागि त्यति उपयुक्त खाना वस्तुहरू धेरै छ अथवा ती चिजहरू छन् भने हामीले तुलसीको पातले ढाकेर राख्ने, त्यस्तै गरी जुन भाँडो छ त्यो भाँडोमा गोबर लगेर टाँस्ने पहिलेबाट चलन थियो, तपाईले त्यो कुरा पनि गर्न सक्नुहुन्छ। कुश, त्यस्तै गरी तुलसी पत्र, गोबर यिन चिजलाई पवित्र मानिन्छन् र जब गाईको गोबर हामीले टाँस्छौँ यो ग्रहणको अवधिको जुन प्रकाश छ त्यसले असर गर्दैन भन्ने पनि धार्मिक विश्वास रहेको छ। ग्रहण सकिएपछि घर सरसफाई गरेर मात्र अनि भोजन तयार गर्नुपर्ने हुन्छ। ग्रहणको समयपछि घर, मन्दिर वा पूजा कोठा समेत सरसफाई गर्ने, मूर्ति पखाल्ने अनि कलशमा राखेको जल फेर्ने गर्नुपर्ने हुन्छ। ग्रहण समयमा पूजा गर्नु हुँदैन। त्यस्तै मन्दिरमा पनि ग्रहणको समयमा पूजा बन्दै गर्नुपर्छ। मन्दिरमा पनि पूजा दर्शन गर्नु हुँदैन। यो समयमा केही मन्त्र भने हामीले जप गर्न सक्दछौँ। पूजा नगरे तापनि मन्त्र जप भने एकदमै उपयुक्त समय रहन्छ। गायत्री मन्त्र जप गर्न सक्नुहुन्छ अथवा भगवान कुनै पनि भगवानको नाम उच्चारण गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ। तपाईले यो बेलामा जप गर्नु, ध्यान गर्नु एकदमै उपयुक्त समय हो। गर्भवती महिला ग्रहणको समयमा कहिल्यै पनि बाहिर जानु हुँदैन। ग्रहणको समयमा बाहिर निस्कँदा बच्चामा खराब असर पर्ने शास्त्रमा उल्लेख गरिएको छ। त्यसकारणले गर्भवती महिला सुत्नु पनि भएन। त्यस्तै यो बेलामा ग्रहणको बेलामा घर बाहिर पनि निस्कनु हुँदैन। त्यस्तै ग्रहणको समयमा विभिन्न परावैजनी किरणहरू उत्पन्न हुने हुँदा बच्चामा असर नकारात्मक पर्ने, सँगसँगै आमामा पनि नकारात्मक असर पर्ने भएको हुनाले ग्रहण अवधिमा बाहिर निस्कनु हुँदैन। यो विशेष गरेर गर्भवती महिलाको हकमा। ग्रहणको समयमा वातावरणमा समेत नकारात्मक किरणहरू पैदा हुने हुँदा घर बाहिर कोही व्यक्ति पनि ननिस्कनु अति राम्रो हो। अब यो त मैले यो ग्रहणको बेलामा के गर्ने, के नगर्ने, के कुरा ध्यान दिने भन्ने विषयमा चर्चा गरेँ। अब यो ग्रहणको लागि 22 गते चन्द्रग्रहण लाग्दैछ र भाग्यमानी चार राशिहरू, शुभ फल मिल्ने चार राशिहरूको बारेमा चर्चा गरौँ। त्यो पहिलो नम्बर रहेको छ मिथुन राशि, त्यस्तै गरी दोस्रो नम्बर रहेको छ कर्कट राशि, तेस्रो नम्बरमा वृश्चिक राशि र चौथो नम्बरमा कुम्भ राशि। अब यी राशिहरूका लागि क्रमैबद्धमा मैले यहाँ चर्चा गर्छु। विशेष गरेर मेष राशिबाट। मेष राशि हुने जनका लागि यो चन्द्रग्रहणको फल घात भन्ने फल रहेको छ। त्यस कारणले तपाईका लागि अलि बढी अशुभ छ। तपाईले ग्रहण हेर्नु हुँदैन र ग्रहण अवधिमा मन्त्र जपेर बस्नु एकदमै राम्रो हुन्छ। अनि ग्रहण सुरु हुनुभन्दा पहिला अनि यो ग्रहणको बीचको समयमा र ग्रहण सकिएपछि स्नान गर्नु अत्यन्तै राम्रो मानिन्छ। सम्भव भएमा तीर्थव्रत अथवा तीर्थस्थलमा गएर तपाईले स्नान गर्नुपर्दछ। अघि पनि मैले चर्चा गरेँ, ग्रहणको अवधिमा तपाईलाई जहाँ जुन जस्तो अवस्थामा जल प्राप्त गर्नुहुन्छ त्यो जल गङ्गा जल बराबर हुन्छ। त्यसकारणले नुहाउनु भने अवश्य नै पर्ने हुन्छ। त्यस्तै दोस्रो नम्बर वृष राशि। वृष राशि हुने जनका लागि व्यय भन्ने फल रहेको छ। खर्चको मात्रा बढ्ने भयो, तपाईका लागि अलि कमजोर अवस्था देखियो, जुन अघि बताइएका विधिहरू अपनाउन राम्रो हुन्छ। मिथुन राशि हुने जनका लागि लाभ भन्ने फल रहेको छ, शुभ रहेको छ। आर्थिक भयो, सामाजिक भयो, मान इज्जत प्रतिष्ठाका दृष्टिले समेत राम्रो समय रहेको छ। कर्कट राशि हुने जनका लागि सुखम भन्ने फल रहेको छ। सुख समृद्धि तपाईका लागि प्राप्त हुने खाले यो ग्रहणको फल रहेको छ। सिंह राशि हुने जनका लागि माननाश भन्ने फल रहेको छ। गरिरहेको काम कार्य, बसिरहेको ठाउँबाट केही अदल बदल हुनुपर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अलि सजग संयम रहनुहोला। ग्रहण अवधिमा बताइएका कुराहरू पालना गर्नुहोला। कन्या राशि हुने जनका लागि कष्टम भन्ने फल रहेको छ। अलि शारीरिक रूपमा समेत कष्टको अनुभूति हुनेछ। तुला राशि हुने जनका लागि स्त्री पीडा भन्ने फल रहेको छ। स्त्री वर्गबाट तपाईका लागि अलि दबिनु पर्ने, होचिनु पर्ने, तपाईलाई मानहानि हुने जस्ता कुराहरू पनि देखिन्छ। सजग संयम रहन आवश्यक देखिन्छ। त्यस्तै वृश्चिक राशि हुने जनका लागि सौख्यम भन्ने फल रहेको छ। सुख समृद्धिको प्राप्ति हुनेछ, तपाईका लागि सुख बढ्नेछ। त्यस्तै धनु राशि हुने जनका लागि चिन्ता भन्ने फल रहेको छ। अलि तपाईका लागि मनमा नेगेटिभिटी बढेर जाने, नकारात्मकता बढेर जाने खाले अवस्था छ। आफूले बुझ्नु पनि पर्यो र ग्रहण अवधिमा बताइएका नियम विधिहरू पालना गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मकर राशि हुने जनका लागि व्यथा भन्ने फल रहेको छ। तपाईका लागि पनि अलि मनमा नकारात्मकता बन्ने खाले अवस्था छ। विभिन्न प्रकारका शारीरिक, आर्थिक, भौतिक समस्याहरू आइलाग्न सक्दछन्। कुम्भ राशि हुने जनका लागि श्री प्राप्ति भन्ने फल मिल्नेछ। तपाईका लागि आर्थिक अवस्थाद्वारा, मान इज्जत पद प्रतिष्ठाका द्वारा समेत एकदमै राम्रो समय रहेको छ। लाभान्वित हुन सक्नुहुनेछ। त्यस्तै अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुने जनका लागि समेत क्षति भन्ने फल रहेको छ। कता कता नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले सजग संयम रहन आवश्यक देखिन्छ। फेरि पनि मैले तपाईहरूलाई अन्त्यमा भन्छु, ग्रहणको सूतक बिहान 8:11 प्रारम्भ हुन्छ र बेलुका 6:34 पछाडि स्नान गरेर अनि भान्सा कोठा सफा गरेर, पूजा कोठा सफा गरेर मात्र तपाईले पूजा सञ्चालन गर्न सक्नुहुनेछ। यति कुराहरू भनिरहँदा यो 22 गतेको दिनमा कार्तिक स्नान समाप्त, चतुर्मास व्रत समाप्त, त्यस्तै गुरु नानक जयन्ती, निम्बार्काचार्य जयन्ती, यी यावत शुभ कर्महरू पनि रहेका छन्। सँगसँगै व्यतिपात योग भएको दिन पनि रहेको छ। यो दिनमा दान गर्नु भनेको त वाजपेय यज्ञ गरे बराबर फल प्राप्त हुन्छ भनेर विभिन्न शास्त्रमा पनि बताइएको छ। व्यतिपात योगको एकदमै महत्त्व छ। दान गर्नु अत्यन्त शुभ मानिन्छ। सँगसँगै तपाईँ ग्रहणको फलबाट पनि जोगिने हुने भयो। पूजा कर्म सुतकको बेलामा यी बताइएका पूजा कर्महरू गर्नुभयो, तर ग्रहण अवधिमा भने मन्दिरमा पनि पूजा गर्नु हुँदैन। मन्दिरको ढोका पनि बन्द गर्नु राम्रो हुन्छ। यिनै कुराहरू मैले चर्चा गरेँ। तपाईलाई भिडियो कस्तो लाग्यो र सल्लाह सुझाव प्रतिक्रिया भएमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो बनाउने क्रममा केही तलमाथि भएको छ भने पनि हामीलाई सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहुनेछ भन्दै यो भिडियोलाई मैले यहीँ बन्द गर्दछु र अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचा गर्दछु। सम्पूर्णको बाँकी पल सुखद रहोस्, शुभ रहोस्। नमस्कार।